नमस्ते सबैजनालाई। आज अगस्त 9 तारिक। आज चाहिँ म हिजोको डेली मार्केटको डेली समरीको अपडेट लिएर आएको छु। हिजो मार्केटमा 6 अङ्कको वृद्धि देखिएको थियो। 13.24% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2766मा आइपुगेका छन्। नेप्से आफ्नै लायमा फर्किएको छन् आजदेखि। आज हप्ताको अन्तिम दिन पनि। अस्ति मङ्गलबार र बुधबार चाहिँ नेप्सेमा एकदमै उथल पुथल भएको देखेको थियो होइन। जस्तै त्यसमा राजनीतिक कारणहरू पनि देखेको थियो हामीले। मङ्गलबार ट्युजडे मार्केटमा 145 अङ्कको गिरावट देखेको थियो। त्योभन्दा अघिल्लो दिन मन्डे संसद भवनमै संसदहरूले अमरेश सरले सबैजनाले प्रायः जसो अनि डाक्टर अर्थमन्त्री रामशरण महतजीले पनि सेयर बजारको बारेमा बोल्नुभएको थियो होइन। त्यतिखेर सेयर बजारमा लगानीकर्ताहरू आत्तिएको हो कि अब ठुलो लगानीकर्ताले सानो लगानीकर्तालाई ट्याप गरेको हो, एग्रेसिभ सेलिङ प्रेसर देख्यो 145 अङ्कको। अनि हिजो फेरि त्यसैलाई के अरे म्याचिङ गराउनको लागि हिजो 108 अङ्कको वृद्धि देखाइदियो होइन। तर मार्केटमा चाहिँ के अपेक्षा गरेको थियो भने त्यो स्वाभाविक पनि थियो, सामान्य अङ्कको गिरावट होइन, सामान्य करेक्सन स्वाभाविक पनि थियो। आज चाहिँ त्यस्तै खालको डोजीवाला क्यान्डल फर्मेसन भएको छन्। अनि यस्तो अवस्थामा प्रफिट बुकिङको निर्णय कतिको सही होला भन्ने कुराहरू गर्नेछौँ। अनि नेप्सेमा चाहिँ सेयर बजारमा बुल र बियर कसरी आउँछ भन्ने कुराहरू पनि गरौँ केही। जस्तै बुल कसरी आउँछ भन्दाखेरि बेरिसको अन्तिम चरणमा अनि जुन मार्केट साइडवेज बसिरहेको हुन्छन्, हामी जस्तो सानो लगानीकर्ताहरू किन्नलाई डराइरहेको हुन्छन्। सेयर बजारमा बुल र बियर भनेको लगानीकर्ताको साइकोलोजी मात्रै हो क्या। हामी जस्तो सानो लगानीकर्ताहरू डराइरहेको बेलामा उनीहरूले ठुल्ठुलो लगानीकर्ताहरूले सबै सेयरहरू उठाइदिन्छन्। अनि त्यसपछि त्यसमा के अरे सेयर बजारमा आउनको लागि डिमान्ड के अरे सप्लाई कम हुन्छन्। त्यतिखेर उनीहरूले बिस्तारै ठुल्ठुलो लगानीकर्ताहरूले थोरै थोरै सप्लाई दिँदै मार्केटलाई माथि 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 उचाल्दै जान्छन्। अनि त्यसपछि हामी जस्तो सानो लगानीकर्ताहरू चाहिँ ओहो अब चाहिँ बढ्दै गइरहेको छन् बजार भनेर बिस्तारै किन्दै माथि माथि किन्दै माथि माथि किन्दै भोलिको दिनमा जतिखेर ठुल्ठुलो लगानीकर्ताहरूले 4500 5000 पुगिसकेपछि उनीहरूले जतिखेर बेच्दाखेरि सकिन्छ नि। यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने धेरैजनाको हातमा मार्केट के अरे सेयर किता पुगिसकेपछि बियरको सुरुवात हुने रहेछन्। अनि थोरैजनाले चाहिँ थोरैजनाको के अरे हातमा धेरै किता भइसकेपछि चाहिँ बुलको सुरुवात हुने रहेछन् भनेर बुझ्न सकिन्छ। जस्तै हामीले अहिले 2800को लेभलमा छौँ, हामी 2700 2800को लेभलमा, यो लेभलमा सानो करेक्सन भएपछि किन्ने लोभ गर्छौँ होइन, मार्केट बढ्छ पनि। भोलिको दिनमा 3200 क्रस गर्ला फेरि किन्न मन लाग्ला, 4000 क्रस गर्ला किन्न मन लाग्ला। ठुलो लगानीकर्ताहरूले त्यतिखेर बिस्तारै सेलिङ दिइरहेको हुन्छ क्या। उनीहरूले किन्ने भनेको पी रेसियो 15 भन्दा कम हुँदाखेरि नै किन्ने हो। उनीहरूले भनेको इन्भेस्टरहरूले स्विङ ट्रेडरहरूले अलिकति मार्केटमा जतिखेर ठुलो लगानी के अरे सानो लगानीकर्ताहरू डराइरहेको हुन्छन् त्यतिखेर किन्ने गर्छन् कि। आफू लोभिँदाखेरि आफू डराउनु, अरू डराउँदाखेरि आफू लोभिनु भन्छ नि। अनि यो डिमान्ड एन्ड सप्लाईको कुराहरू हो, सबै कुराहरू म्याचिङ गर्छन् क्या, तर हामीलाई चाहिँ थाहा हुँदैन नि त। जस्तै हिजोको दिनमा हामी 2000बाट 2200 पुग्यो, 2200बाट त फेरि पनि के अरे सेलिङ प्रेसर आउँछ भन्यो, त्यसपछि 2300को लेभलबाट फेरि सेलिङ प्रेसर आउँछ भने किनेन, 2500को लेभलबाट सेलिङ प्रेसर आउँछ भने किनेन। हामी त डराइरहेको थियौँ नि। ठुल्ठुलो लगानीकर्ताले 2000मा किने, 1800मा किने, 2200मा किने, हो त्यसरी नै आउने हो बुल र बेयर। बुल र बेयरमा के अरे सेयरको किता अरू कसैले सरकारले किनिदिएको केही पनि होइन क्या, हामी बिचमा नै हुन्छन्। बुलको अन्तिम चरणमा बेरिसको सुरुवाती चरणमा चाहिँ धेरै मान्छेहरूसँग थोरै थोरै किता हुने रहेछ। अनि त्यसपछि चाहिँ बेरिस सुरु हुने रहेछ, ठुलो लगानीकर्ताहरू बेचेर सकेपछि चाहिँ बेरिसको सुरुवात हुने रहेछ भनेर बुझ्न सकिन्छ। अलिकति धेरै कुरा भयो होइन। हिजो चाहिँ मार्केटको अपडेट पनि गर्न पाएन, मेरो यहाँ नाकको समस्याको कारणले अलिकति गाह्रो भएको थियो, नोज एलर्जी भएको कारणले। पर्सनल कुरा सकेसँगै अब हामी के अरे मार्केटतिर जाउँ। आज मार्केट हुन त मार्केटमा 6 अङ्कको के अरे वृद्धि मात्रै देख्यो, तर मार्केटमा आज एकदमै उथल पुथल नै देख्यो इन्टरडेमा होइन। कहिले सेलरले कन्ट्रोल गर्ने, कहिले बायरले। आजको इन्टरडेको प्रि ओपन सेसन पनि राम्रै देखेको थियो, 2772मा ओपनिङ भएको थियो होइन। त्यसपछि हायर हाई बनाएर आजको हाई बिन्दु 2811सम्म पुगेको थियो। 2800को लेभलमा लगभग 4 दिन जति भयो मार्केटले छोएर बसेको, तर त्यहाँ मार्केट सस्टेन भएर बस्न सकेको छैन होइन। 2800को लेभलमा एकदमै स्ट्रङ रेजिस्टेन्स बनाएर बसेको छन्। अनि आज पनि त्यही 2800को लेभलबाट सेलिङ प्रेसर आएको छन्, एग्रेसिभ सेलिङ प्रेसर आएको थियो एकचोटि। मार्केट 2747मा सपोर्ट लियो, त्यसपछि यहाँनिर 4वटा बटम लगायो मार्केटले, त्यसपछि थोरै के अरे बढ्ने प्रयास गर्यो।
अनि फेरि अन्तिम आवरमा थोरै डिक्लाइन भएर 6 अङ्कको वृद्धिमा टुङ्गिएको छन् आजको इन्ट्राडे। आजको इन्ट्राडेमा 20 अर्बको कारोबार भएको, के अरे 20 अर्ब मूल्यको किनबेच भयो भने 5 करोड 9 लाख किताको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। आजको 6 अङ्कको वृद्धिमा पनि 69वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 160वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। आजको इन्ट्राडेको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने कर्णाली विकास ब्याङ्क, शिवम के अरे शिवम सिमेन्ट, यो घोराई सिमेन्ट, मिट सोलो, सोना यिनीहरू रहेको छन् होइन। सबैको सर्किटकै लेभलमा वृद्धि भएको देख्यौँ। आजको इन्ट्राडेमा सर्किटकै लेभलमा वृद्धि हुने कम्पनी भनेको पुथेली बुकारीको पनि सर्किटकै लेभलमा वृद्धि भएको छन्। अनि यो विशाल बजारको पनि 9% भन्दा माथिको वृद्धि भएको देख्यौँ। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने एनआरएन, अनि त्यसपछि आरम्भ चौतारी अनि रुरो हाइड्रो पावर यिनीहरू रहेको छन्। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू शिवम, हिमालयन सरी धेरै मूल्यमा कारोबार हुने कम्पनीहरू शिवम, हिमालयन इन्सुरेन्स, निफ्रा, सोना, एसएचपिसी यिनीहरू रहेको छन् भने टप ट्रान्जेक्सनमा धेरैजनाले कारोबार गर्ने कम्पनीहरू हिमालयन इन्सुरेन्स, निफ्रा, सोना, शिवम, एचआइडिसिएल यिनीहरू रहेको छन्। 2,09,965 चोटि किनबेच भयो भने 332वटा स्क्रिप्टको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। सब इन्डेक्सहरू पनि निहालौँ हामी एकचोटि। सब इन्डेक्सहरूमा आजको इन्ट्राडेमा सबैभन्दा धेरैले वृद्धि हुने सेक्टर भनेको 5.87%ले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जस्तै सिमेन्टहरू अनि यिनीहरू नै रहेको छन् होइन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ उत्पादन सेक्टर नै अलिक ज्यादा एक्टिभ रहेको देखियो आजको इन्ट्राडेमा। लगभग सिमेन्ट इन्डस्ट्रीको चाहिँ सर्किटै लागेको छन् सबैको। अनि त्यसपछि आजको इन्ट्राडेमा अरू कमाउने सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर अनि हाइड्रो पावर, म्युचुअल फन्ड अनि त्यसपछि नन लाइफ ट्रेडिङ इन्डेक्समा हरियो देख्यो भने आजको इन्ट्राडेमा सबैभन्दा धेरै गिरावट हुने सेक्टर भनेको होटल एन्ड टुरिज्म, अनि त्यसपछि विकास ब्याङ्क, त्यसपछि ब्याङ्किङ सब इन्डेक्स यिनीहरू रहेको छन् होइन। फाइनेन्समा पनि गिरावट रहेको छन्, अदर इन्डेक्समा पनि गिरावट रहेको छन्। माइक्रो फाइनेन्समा पनि अलिकति नेगेटिभ सेन्टिमेन्ट ज्यादा नै देखियो माइक्रो फाइनेन्समा, किनकि माइक्रो फाइनेन्समा अनि विकास ब्याङ्कमा, कमर्सियल ब्याङ्कहरूमा चाहिँ जसरी हामीले अपेक्षा गरेको थियो अनि हुन त मौद्रिक नीतिबाट के अरे ब्याङ्क र वित्तीय संस्थाहरूलाई अलिकति खुकुलो बनाएको कुरा यो फोर्थ क्वार्टरमा आउने होइन, त्यो के अरे 2081 र 82को फर्स्ट क्वार्टरमा चाहिँ आउन सक्छ होइन। त्यसको रिपोर्ट, त्यसको इम्प्याक्ट त्यो रिपोर्टमा चाहिँ देख्न सकिन्छ। अहिलेको सन्दर्भमा चाहिँ अलिकति हामीले नन पर्फर्मिङ लोनहरू अलिक घटेको रिपोर्ट आउँछ कि भनेर चाहिँ अपेक्षा गरेको थियो, तर त्यस्तो आएन। माइक्रो फाइनेन्सको पनि लगभग त्यति त्यति नै रह्यो होइन, कुनैको बढेको कुनैको अलिकति कमले घटेको त्यस्तो देख्यौँ। फाइनेन्समा त्यही सिनेरियो, माइक्रो फाइनेन्समा, ब्याङ्किङमा सबैमा त्यही देखिएको कारणले चाहिँ अलिकति नेप्सेमा पनि इफेक्ट पनि पर्यो। अनि साइकोलोजिकल हिसाबले भन्ने हो भने हामी 2800को लेभलमा एउटा स्ट्रङ रेजिस्टेन्स जोनमा पनि रहेको छौँ होइन। तपाईँहरूलाई यहाँ एरिया वाइज देखाउँछु, त्यसपछि हामी टेक्निकल एनालाइसिस कुरा गर्नुहुन्छ। यहाँनिर 2800को लेभलको कुरा गर्नुहुन्छ भने म तपाईँहरूलाई यहाँ के अरे होरिजेन्टल लाइन तानेर देखाउँछु। यो लेभलमा हामी एउटा स्ट्रङ रेजिस्टेन्स जोनमा रहेको छौँ। हिजोको दिनमा मार्केट जतिखेर 2021को लेभल के अरे 2021मा जुलाई 6मा रहेछ, यही लेभलबाट एकुमुलेसन गरेको होइन। लगानीकर्ताहरू यो लेभलमा सस्तो मानेर किन्न चाहेको। हिजोको दिनमा लगानीकर्ताहरूले निर्णय लिने ठाउँ यदि आजको बढिरहेको बजारमा त्यो लेभल म्याचिङ गर्छ भने त्यसलाई रेजिस्टेन्स मान्ने गर्छन् सेयर बजारको टेक्निकल एनालाइसिसमा। अब हामी के अरे आजको इन्ट्राडेमा फर्केर के अरे क्यान्डलको कुरा गरौँ, प्रफिट बुकिङको निर्णयहरू कतिको सही होला, रेजिस्टेन्स जोन, सपोर्ट जोनको कुरा गरौँ। क्यान्डलबाट जाउँ। अझ नर्मल बेरिस डोजीवाला क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको बजारलाई घटाउने नै भन्ने हुन्छन् होइन। लगानीकर्ताहरूले चाहिँ बेच्न चाहिरहेको छन्, सेलर स्ट्रङ छन् भन्ने बुझिन्छन् आजको क्यान्डलको साइकोलोजी के अरे कुरा गर्नुहुन्छ भने। हो, यत्रो अपडेटमा पनि लगभग हामी कति प्रतिशतले बढेको थियो यो लेभलबाट बढ्न सुरु गरेको 37%को के अरे वृद्धिमा पनि लगभग हामीले 5-6वटा मात्रै रेड क्यान्डल फर्मेसन भएको देख्यौँ होइन। यत्रो अपडेटमा सामान्य करेक्सन हुनु स्वाभाविक हो, तर अस्ति मैले अघि नै भने ट्युसडे जुन खालको क्यान्डल फर्मेसन भएको थियो लगभग 2800को लेभलबाट मार्केट सिधै 2600मा आइपुगेको थियो होइन एउटै क्यान्डलमा। त्यस्तो क्यान्डल चाहिँ अलिकति अनएक्सपेक्टेड थियो, गिरावट चाहिँ एक्सपेक्टेड थियो, तर यत्रो ठुलो अङ्कको गिरावट चाहिँ अलिकति अनएक्सपेक्टेड थियो होइन। त्यसलाई हिजो भ्यालिड पनि गरायो। मार्केटले जहिले पनि डिस्काउन्ट गरिदिन्छन् कि तपाईँको गल्तीलाई पनि डिस्काउन्ट गरिदिन्छन्। तपाईँले सही अपर्च्युनिटीलाई ग्र्याब गर्नुहुन्छ भने, मार्केटमा अनएक्सपेक्टेड कुरा हुन्छ भने त्यसलाई पनि बिस्तारै मार्केटले आफ्नै लाइनमा राख्ने गर्छन् होइन। त्यो भएको कारणले अति हाल्नु पर्दैन। मैले भन्ने गरेको छु कि एउटै क्यान्डलमा कहिले पनि ट्रेड गर्नु हुँदैन। त्यो भनेको ठुलो ठुलो लगानीकर्ताहरूले चलाउने गर्छन्।
एउटै क्यान्डल फर्मेसन गरिदिन्छन् भनेर भनेको छन्। यदि फर्दर त्यो क्यान्डललाई चाहिँ निरन्तरता दिन्छ भने चाहिँ त्यसपछि चाहिँ मार्केटले क्यारेक्टरै चेन्ज गरेर आउँछ भने चाहिँ त्यसलाई चाहिँ कन्फर्मेसनको रूपमा लिएर जान सकिन्छन् भनेर भनेको छौँ। अनि मार्केटमा भनेको हामीले कहिले पनि म लो बिन्दु नै समाउँछु, हाई बिन्दुमै प्रफिट बुक गर्छु, लो बिन्दुमै किन्छु भनेर कहिले पनि जानु हुँदैन, किनकि कसैलाई पनि थाहा हुँदैन, किनकि तपाईँसँग त्यति धेरै पैसा छैन कि तपाईँले त्यो एउटै स्टकमा लो बिन्दु फर्मेसन गर्न सकोस् क्या। त्यही भएको कारणले अरूले किनिसकेपछि किन्ने हो, अरूले बेचिसकेपछि बेच्ने हो। तपाईँले खाने भनेको माछाको पुच्छर पनि नखाने, टाउको पनि नखाने, बिचको भाग खाने, मिठो खाने, राम्रो खाने। केही रेजिस्टेन्सको कुरा गरौँ, सपोर्टको कुरा गरौँ होइन। हामी 2800को लेभलमा एकदम स्ट्रङ रेजिस्टेन्स बनाएर बसेको छौँ। लगभग 1 2 3 4वटा क्यान्डलले त्यो 2800को लेभललाई टच भयो, यो लेभललाई ब्रेक गर्न सकेन। यदि तपाईँले भोलिको दिनमा यदि प्रफिट बुकिङ गर्ने सोच्नु भएको छ, प्रफिट बुकिङ गरेर बस्नुभएको छ भने ठिक छ, प्रफिट बुक पनि गर्नुपर्छ बजारमा। अनि अहिलेको सन्दर्भमा तपाईँको प्रफिट बुकिङको निर्णय एकदम सही पनि हो होइन। त्यो मार्केटमा डराएर प्रफिट बुकिङ गर्नुभएको छ भने, त्यो अलिकति इमोसनल भएर प्रफिट बुकिङ गर्नुभएको छ, अस्तिको एक दिनको क्यान्डललाई हेरेर प्रफिट बुकिङ गर्नुभएको छ, त्यो अलिकति नेगेटिभ हुन जान्छ। र 2800को लेभलमा यस्तो एक दुईवटा क्यान्डल अनि 2800को लेभलमा रेजिस्टेन्स बनाएर बसेको अनि तपाईँलाई प्रफिट बुकिङ गर्नै पर्ने स्टकहरू छन्, अरू स्टकमा सिफ्ट गर्न मन लागेको छन्, इन्भेस्टिङको लागि जान चाहनुहुन्छ भने प्रफिट बुकिङको निर्णय एकदम सही हो होइन, ठिक छ। अनि यदि तपाईँले प्रफिट बुकिङ गरेर पनि मार्केट घट्न चाहेनन्, बढ्न चाहन्छ भने यो 2800को लेभललाई जुन दिन मार्केट 2800 भन्दा माथि क्लोजिङ दिन्छन् त्यो दिन किन्ने बारेमा सोच्न सकिन्छ। स्टप लस भनेको तपाईँको बाइङमा मात्रै हुने होइन कि सेलिङमा पनि हुनुपर्छ। तपाईँले जस्तै 220मा एउटा स्टक किनेको, के अरे 220मा एउटा स्टक किनेर 300को लेभलमा बेच्छन् भने तपाईँको त्यो स्टकको प्राइस 300बाट 250मा आउँछ भन्ने तपाईँलाई ग्यारेन्टी थाहा छैन नि। भोलिको दिनमा 300बाट 330मा पनि त पुग्न सक्छ नि सर्किट लागेर होइन। त्यही भएको कारणले तपाईँले चाहिँ 300भन्दा माथि पनि स्टप लस लगाउनुपर्छ क्या, 5%को, 4%को, 6%को त्यतिको हो। अहिलेको सन्दर्भमा त्यही 2800को लेभलमा यदि तपाईँले बजारमा प्रफिट बुकिङ गरेर 2800को लेभलभन्दा माथितिर क्लोजिङ दिन्छ भने ठ्याक्कै इन्ट्री गरिहाल्नुपर्छ। मार्केटमा त्यति धेरै रिस्क पनि लिनु हुँदैन। मार्केटमा भनेको रिस्क जहिले पनि हुन्छ, कम र ज्यादा भन्ने हुन्छन् होइन। अहिलेको सन्दर्भमा रिस्क कम नै रहेको छन् भनेर बुझ्न सकिन्छ। रिस्क हिजोको दिनमा 2200मा मार्केट 2200मा हुँदाखेरि, 2000को लेभलमा हुँदाखेरि जति रिस्क कम थियो, अहिलेको सन्दर्भमा रिस्क ज्यादै बढिसकेको छन् होइन। तर रिस्कै नहुनु, अनि एउटा भनाइ छ नि त्यो के अरे कुन बुकमा पो थियो, मार्केटमा रिस्कै नलिनु चाहिँ, मार्केटमा इन्ट्री नै नगर्नु, मार्केटलाई नै रिस्क मान्नु चाहिँ त्यो लाइफकै सबैभन्दा ठुलो रिस्क हुन जान्छ भन्ने गर्छ नि त्यो कुराहरू पनि। अनि यदि तपाईँले के अरे बेचेर वेट गरेर के अरे किनेर बस्नुभएको छ होइन, यो के अरे अस्ति अनि हिजो अनि आजको क्यान्डलमा यो 3 दिनको क्यान्डलमा किन्नुभएको छ भने तपाईँको स्टप लस कहाँनिर हुन्छ भने यदि तपाईँले योभन्दा मुनि 2600को लेभलभन्दा मुनि एउटा रेड क्यान्डल फर्मेसन हुन्छ भने पनि तपाईँलाई अलिकति गिरावट होस्, योभन्दा मुनि क्लोजिङ दिने खालको क्यान्डल एउटा फर्मेसन हुने बित्तिकै प्रफिट बुकिङ नगर्नु होला, के अरे स्टप लस नगर्नु होला। फर्दर त्यो क्यान्डललाई अलिकति तल के अरे कन्फर्मेसन दिन्छ भने चाहिँ प्रफिट बुकिङ गर्ने बारेमा सोच्न सकिन्छ। किनकि यस्तो अवस्थामा चाहिँ ठुल्ठुलो लगानीकर्ताले के गर्ने गर्छन् भने उनीहरूलाई थाहा छ कस्तो अवस्थामा सानो लगानीकर्ताले स्टप लस गर्छन् भनेर। हो, पर्फेक्टली टेक्निकल भाषामा पनि के अरे यो लेभलमा 2600को लेभलमा यो दुईवटा क्यान्डलको जुन ट्विजर बटम बनाएको छ यो लेभलमा हाम्रो स्टप लस हो। तर टेक्निकलले मात्रै सोच्नु हुँदैन कि हामीले साइकोलोजिकल हिसाबले पनि सोच्नुपर्छ। ठुल्ठुलो लगानीकर्ताले चाहिँ कसरी ट्याप गर्दो रहेछ नि त हामीले भन्ने पनि सोच्नुपर्छ। यदि यो ट्विजर बटम यो दुईवटा क्यान्डलको ट्विजर बटमभन्दा मुनितिर एउटा क्यान्डल रेड क्यान्डल फर्मेसन हुन्छ भने पनि त्यसलाई फर्दर कन्फर्मेसन नआइकन, फर्दर त्यसलाई भ्यालिड नभइकन स्टप लस नगर्नु होला। एउटा क्यान्डलमा तपाईँलाई अहिलेको स्टकमा ल 30% के अरे प्रफिट छ अनि तपाईँले चाहिँ फेरि 5% पनि रिस्क लिन के अरे सकेन भने, तपाईँले इमोसनललाई कन्ट्रोल गर्न सकेन भने चाहिँ त्यो कुरालाई भ्यालिड दिँदैन होइन। मार्केटमा अहिलेको सन्दर्भमा डराइहाल्नुपर्छ, भागिहाल्नुपर्छ भन्ने छैन। तपाईँको स्ट्राटेजी सेट गर्नुहोस् कि तपाईँले त्यति धेरै प्रफिट बुक गरेर पोर्टफोलियोलाई चलाएको चलाइ पनि गर्नु हुँदैन क्या। तपाईँले भनेको त्यसले तपाईँलाई गरिब बनाउँछ धनी होइन, किनकि तपाईँले त्यसमा सरकारलाई क्यापिटल गेन ट्याक्स तिर्नु पऱ्यो, स्टप लस राख्नु पऱ्यो, टाउको पनि दुखाउँछ होइन। अनि सेयर बजारको सबैभन्दा टफ काम भनेको पनि त्यही हो क्या, सानो सानो के अरे करेक्सनहरू पनि खान्छु, सानो सानो करेक्सनहरूमा म किन्छु भन्नु चाहिँ अलिकति टफ हुन्छ। सेयर बजारमा भनेको इन्भेस्टिङले नै जित्ने हो। तपाईँले जस्तो सुकै जेसुकै र अहिलेसम्म ट्रेडरले जितेको भन्दा इन्भेस्टिङले जितेको बुकहरू धेरै छापिएको छ नि, जस्तै पिटर लेन्सको कुरा भयो, हरेक कुराहरू छन् क्या, इन्टेलिजेन्ट इन्भेस्टमेन्ट होइन, हजारौँ छ नि त्यस्तो बुकहरू लिने भए त। त्यही भएको कारणले समग्रमा टेक्निकल एनालाइसिस कुरा गर्नुपर्दाखेरि अहिलेको सन्दर्भमा डराइहाल्नुपर्ने अवस्था छैन। प्रोफिट छ भने बुक गर्नुहोस्, अरूमा सिफ्ट गर्ने बारेमा सोच्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा नर्मल के अरे हायर प्राइस रिजेक्सनवाला बेरिस क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको क्यान्डलकै मात्रै साइकोलोजीको कुरा गर्नुहुन्छ भने के अरे बजारलाई फर्दर गिरावट दिने खालको क्यान्डल के अरे क्यान्डल रहेको छन् होइन। यसको साइकोलोजी भनेको किनकि यसमा सेलरहरू स्ट्रङ छन् भन्ने बुझिन्छन्। यो लेभलमा हामी एउटा ट्रेन्ड लाइनलाई के अरे रेस्पेक्ट गरेर बसेको छन्। ट्रेन्ड लाइनलाई त अस्ति ब्रेक गर्ने तर्कमा रहेको थियो, ब्रेक गर्न सकेन। सरी, यदि यो क्यान्डललाई के अरे यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक नगरिकन मार्केट यही क्यान्डललाई रेस्पेक्ट गरेर माथि जान्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। तर एकै दिनको क्यान्डलमा कहिले पनि ट्रेड नगर्नु होला। अघि नै मैले भने यदि भोलिको दिनमा यहाँ लोवर प्राइस रिजेक्सनवाला के अरे बुलिस क्यान्डल फर्मेसन हुन्छ भने अनि त्यसलाई फर्दर एउटा क्यान्डलले कन्फर्मेसन दिन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा पनि एउटा हायर प्राइस रिजेक्सनवाला बेरिस क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको आजको क्यान्डलकै मात्रै साइकोलोजीको कुरा गर्नुपर्दाखेरि बजार घटाउने नै भन्नुहुन्छ। यसमा पनि यसको साइकोलोजी भनेको सेलरहरू स्ट्रङ रहेको, सेलरहरूले बेच्न चाहेको, लगानीकर्ताहरूले चाहिँ प्रोफिट बुकिङ गरेको छन् है भनेर दर्शाएको खालको क्यान्डल फर्मेसन भएको छन् होइन। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा पनि के अरे पर्फेक्ट डोजीवाला क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको चाहिँ किन्ने लगानीकर्ताहरू बेच्ने लगानीकर्ताहरू चाहिँ ब्यालेन्स बनाएर बसेको छन्, उनीहरू बिचमा चाहिँ एउटैले मात्रै कन्ट्रोल गरेको छैन है भन्ने खालको क्यान्डल फर्मेसन भएको छन्। भोलिको दिनमा सेलरले पनि कन्ट्रोल गर्न सक्छ, के अरे बायरले, सेलरले पनि बायरले पनि कन्ट्रोल गर्न सक्छन्। फुलमा सबै स्टक बढ्छन्, त्यही पर्सेन्टेजको आधारमा हो होइन। अलिकति कुनै कमले बढ्लान्, कुनै के अरे बढीले बढ्लान्। त्यही भएको कारणले आफ्नो स्टकलाई बिलिभ गर्ने। तपाईँले मेन कुरा चाहिँ के गर्नु पर्यो भने तपाईँले किनेको स्टक बढ्नुपर्ने रिजन चाहिँ के त, त्यो चाहिँ थाहा हुनु पऱ्यो क्या। बुक भ्यालुको आसपासमा छ कि, त्यो कम्पनीले कस्तो कस्तो नीति नियमहरू ल्याएको छन् कि बिजनेस रन गर्नको लागि, अनि त्यो कम्पनीको के अरे सेक्टरको अरू कम्पनीहरूको प्राइस धेरै छन् कि त्यस्तै बिजनेस रन गरिरहेको कम्पनीहरूको हो, त्यस्तो स्पेसिफिक एउटा रिजन चाहिँ चाहिन्छ है तपाईँले एउटा स्टक होल्ड गर्नको लागि, किन्नको लागि चाहिँ। यो त भयो टेक्निकल एनालाइसिसको कुरा होइन। मैले सेयर बजार बढ्नु हुँदैन भनेको छैन पूर्व अर्थमन्त्री डाक्टर महत। मेरो चाहिँ कस्तो विचार हो भने संसद भवनमा भनेको एउटा सेयर बजारसँग सम्बन्धित कुराहरू गर्ने होइन क्या, सेयर बजारसँग सम्बन्धित कुरा पनि गर्नुपर्छ, तर उनीहरूले भनेको नीति नियम बनाउने हो नि त। उनीहरूको नीति नियममा नै छ उचाल्न मिल्ने, कम्पनीलाई उचाल्न मिल्ने, पछार्न मिल्ने, अनि उनीहरूले नै किन त्यस्तो गर्यो भनेर भनेको छन् कि। जस्तै कुनै कम्पनीको अहिलेको सन्दर्भमा 2:59 पछि सर्किट लाग्ने गर्छन्, त्यसलाई चाहिँ बरु नीति नियमबाटै हटाएर 2:30 पछि चाहिँ कुनै पनि कम्पनीको त्यो सानो के अरे क्यापिटल भएको कम्पनीहरूको चाहिँ फ्लोटेड सेयर भएको कम्पनीहरूको चाहिँ त्यसरी सर्किट लगाउन पाउँदैन है भनेर भन्न सकिन्छन् होइन। त्यस्तो कुराहरूलाई नीति नियम बनाउन सकियो नि त। उनीहरूले भनेको सानो सानो लगानीकर्ताहरू डुब्न लाग्यो के अरे भनेर संसद भवनमा फुक्नुभन्दा कसरी चाहिँ नडुबाउने त भन्ने कुराहरू चाहिँ गर्न सकिन्थ्यो नि त। तर त्यस्तो कुराहरू छैन, के भन्नु होइन, अलिकति अचम्म मान्नुपर्ने अवस्था छन् क्या। नीति नियम बनाउँदैनन्, नीति नियममा चलिरहेको मान्छेहरूलाई भोलिको दिनमा ल अस्ति मान्छेहरूको नामै लिएर संसद भवनमा के अरे ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ यसरी सानो सानो लगानीकर्ताहरूलाई फसाउँछन् है। भोलिको दिनमा सबै ठुल्ठुलो लगानीकर्ताहरू निस्कियोस् त फेरि पनि बजार 1700-1800को आसपासमा आइपुग्छन्। अरूको मोरल डाउन गर्ने खालको अभिव्यक्तिहरू दिनु हुँदैन क्या। मेरो चाहिँ त्यस्तो रहेको छन् होइन बुझाइ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लाग्छ सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye bye.